जारी चलचित्रको अपार सफलतापछि आफ्नो दोस्रो चलचित्र मनसरा लिएर आएका छन् कवि, लेखक तथा निर्देशक उपेन्द्र सुब्बा। जारीको सफलतापछि उपेन्द्र सुब्बा एकदमै उत्साहित त थिए नै र सायद हतारमा पनि। चलचित्रका केही सबल तथा दुर्बल पक्षहरू आजको यस भिडियोमा हामी केलाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनुहोला। मनसरा एउटा यस्तो किसिमको धान हो जो आफू फल्नको लागि पनि अर्को एउटा धानको खाँचो पर्छ। चलचित्रका हरेक पात्रहरूलाई पनि आफू फल्न फुल्नको लागि केही न केही चिज आवश्यक परिरहेको जस्तो देखिन्छ। बाहुन बाजे यानि कि दधिरामको प्रमुख पात्र निर्वाह गरिरहेका प्रवीण खतिवडा र उनको श्रीमती मेनुका प्रधान यानि कि नानी मायालाई एउटा बच्चाको खाँचो हुन्छ। मिरुना मगर जो मनरानी लिम्बूको पात्रमा छिन्, उनलाई पनि एउटा आधारको खाँचो हुन्छ। उनको छोराको भूमिका गरिरहेका तान्चोलाई एउटा पिताको आवश्यकता हुन्छ भने लेखक तथा निर्देशकलाई भने योभन्दा अझै बढी राम्रो चलचित्र बनाउनुको लागि अलिकति अझै समयको आवश्यकता थियो कि भन्ने महसुस हुन्छ। चलचित्रका हरेक पात्रहरू देख्दा पूर्ण देखिन्थे, तर कतै न कतै उनीहरूको जिन्दगीमा केही न केही चिजको कमी भइरहेको जस्तो देखिन्छ। भुइँ मान्छेको कथा भन्ने प्रयास गरेको यो चलचित्रले गाउँबाट आफ्नो आफ्नो बाध्यताले सहर पस्न बाध्य मानिसहरूको कथा भन्छ। ललितपुरको नक्खीपुर नजिकै सीमाको चोक छेउ बस्ती बनाएर बसेका छन् प्रवीण खतिवडा र मेनुका प्रधानको जोडी। उक्त जोडीको छिमेकी भएर बसेकी छिन् मिरुना मगर। प्रवीण खतिवडा ब्राह्मण पुरुषको पात्रमा छन्, जसले दैनिक जीवनयापनको लागि दुध बेच्ने काम गर्छन्, जसको दैनिकी बिहान उठ्न साथ सुरु हुन्छ। त्यस्तै छिमेकी मनरानी जो आफ्नो छोरा तान्चोसँग बस्छिन्, उनले भने सुँगुर पालेकी छिन् र उनी आफ्नो घर खर्च चलाउनलाई लुकेर रक्सी बेच्ने काम गर्छिन्। चलचित्र धेरैजसो दधिराम, मनरानी र उनको छोरा तान्चोको वरिपरि घुम्छ। दयाहाङ राईको स्क्रिन प्रेजेन्स भने केही कम्ता छ यस चलचित्रमा। चलचित्रमा दयाहाङको पात्रको नाम हो मनाहाङ, जो सहर पसेका छन् मनरानीको खोजीमा। चलचित्र अगाडि बढ्छ जब दोस्रो विवाह गरेका दधिराम र नानीमाया अस्पतालमा जचाउन जान्छन्। पहिलो श्रीमतीबाट बच्चा नभएपछि दोस्रो विवाह गरेका दधिरामलाई हर हालतमा बच्चा चाहिएको हुन्छ। आफ्नो वंश धान्नको लागि र आफू मरेपछि दागबत्ती दिनको लागि एउटा बच्चा हुनै पर्ने पारिवारिक तथा सामाजिक दबावमा हुन्छन् दधिराम। उसलाई त्यति बेला गाह्रो पर्छ जति बेला उसले थाहा पाउँछ कि बच्चा नपाउनुमा कमजोरी श्रीमतीको नभएर आफ्नै छ। एउटा बच्चाको अभिलाषा बोकेको दधिराम नजिक हुन थाल्छ छिमेकी लिम्बुनी मनरानीसँग। दधिराम लिम्बुनीसँग नजिक भएको देखेर नानीमायाको मनमा शङ्का पस्छ र उनीहरूको घर झगडा हुन सुरु हुन्छ। एक दिन नानीमाया झगडा गरेर घर छोडेर माइत जान्छिन्, तब दधिरामले नजिक हुने मौका पाउँछ मनरानीसँग। यसै सेरोफेरोमा बसेर चलचित्र अगाडि बढ्छ। एक्टिङको कुरा गर्नुपर्दा एक्टिङमा खोट लगाउने ठाउँ कमै मात्र भेटिन्छ। प्रवीण खतिवडाको अभिनय एकदम उम्दा देखिन्छ, जसले गर्दा आउने दिनहरूमा उनले धेरै राम्रो सम्भावना प्रस्तुत गरेका छन्। मेनुका प्रधानको अभिनयमा पनि खोट लगाउने ठाउँ कतै भेटिन्न। नेवारी लवजमा उनको चरित्रले अझै बल पाएको छ। मिरुनाको अभिनय भने यो चलचित्रमा अझै निखारिएर आएको महसुस हुन्छ। हेरिरहँ लाग्ने भूमिकामा भने छन् तान्चोको भूमिकामा रहेका बाल कलाकार नेनाहाङ राई। उनको भूमिकाले अडियन्सहरूलाई बाँधेर राख्छ। दयाहाङ राई, जीवन बराल, हेमन्त बुढाथोकी, शान्ति गिरीको अभिनय पनि कथा अनुसार सान्दर्भिक नै लाग्छ। उपेन्द्र सुब्बा आफैले अभिनय गरेको पात्रलाई भने पूर्ण रूपमा न्याय गर्न सकेका छैनन्। उनको एक्टिङमा भने कमजोरी देखिन्छ। चलचित्रको सिनेमाटोग्राफी धेरै उम्दा पनि लाग्दैन र धेरै बेकार पनि लाग्दैन। मिरुना र दयाहाङको प्रेम सम्बन्धमा प्रयोग भएको फ्रेमिङ र साँझको बेलाको सटहरू सुमधुर लाग्छ। झुलुङ्गे पुलमा प्रयोग भएका सटहरू एकदमै एस्थेटिक लाग्छ। केही ठाउँहरूमा भने सटहरू ओभर एक्सपोज भएको फिल हुन्छ। अरू टेक्निकल पक्षहरूमा खोट लगाउने ठाउँ खासै भेटिन्न। तथापि चलचित्रको सबैभन्दा कमजोर पक्ष भनेको यसको स्क्रिन प्ले हो। फर्स्ट हाफमा ठिकठिकै बगेको चलचित्र सेकेन्ड हाफमा भने फुत्किन सुरु हुन्छ। कति कुराहरू डायलगबाट भनिएका छन् जुन एकदमै असहज महसुस हुन्छ। दधिराम र उनका बुबासँगको सम्बन्ध धेरै सेटअप नगरेर होला, अन्तमा दधिरामको कण्ठस्थ गरेर बोलेका शब्दहरू कन्भिन्सिङ लाग्दैन। मिरुनाको एउटा लामो संवादले पनि खासै अडियन्सलाई ग्र्याब गरेर राख्दैन। यी सबै संवादहरू पात्रले भन्दा पनि लेखकले बोलेको फिल हुन्छ। दधिराम पात्रको क्यारेक्टर आर्कमा आएको परिवर्तन पनि सहजपूर्ण लाग्दैन। चलचित्रको अन्त्य त झन एकदम सजिलो बाटो रोजेको जस्तो फिल हुन्छ। चलचित्रमा लिम्बू समाजको केही सामाजिक तथा सांस्कृतिक पक्षहरूलाई समेटिएको छ। पालम गाउने चिजहरू मिठो ढङ्गले प्रस्तुत भए तापनि ब्राह्मण पक्षलाई भने इन्जस्टिस गरेको आभास हुन्छ। तीन तीन चोटिसम्म जनै चुडाएर ब्राह्मण पक्षहरूलाई जानेर हो या अन्जानमा आघात पुग्न गएको जस्तो देखिन्छ। चलचित्रका केही मिठा पक्षहरू भनेका यसका संवादहरू, बोलिने कविताहरू, भुइँमान्छेका कथाहरू नै हुन्। चलचित्रले सहरको कुनामा बसेका कृषकहरूले कसरी सहरभित्रका मानिसहरूको दैनिक जीवनयापनको आवश्यकताको परिपूर्ति गरिरहेका छन् भन्ने कुरा पनि मिहिन ढङ्गले देखाउँछ। चलचित्रले ब्रान्डेड रक्सीहरूलाई निर्धक्क बेचबिखन गर्न दिने तर घरेलु उत्पादनका रक्सीहरूलाई सरकारले गरेको कडाइलाई भने झल्काउने राम्रो प्रयास गरेको छ। जारीले धेरै आशा देखाएको थियो लेखक तथा निर्देशक उपेन्द्र सुब्बामाथि। उनीमाथिको भरोसा अलि धेरै भएर होला र सायद जारीसँगको कम्प्यारिजनले पनि होला, मलाई यो चलचित्र केही कमजोरीहरूलाई छोड्ने हो भने ठिकै लागेको छ र हामी दिन चाहन्छौँ यो चलचित्रलाई 5मा 2.5। तथापि उपेन्द्र सुब्बा एक राम्रा लेखक हुन्, त्यसमा कुनै शङ्का गर्ने ठाउँ छैन। तसर्थ हतार नगरिकन केही समय पर्खेर अर्को राम्रो सिनेमा लिएर आउनु हुने नै छ भन्दै आजको लागि बिदा माग्न चाहन्छौँ। हवस् त, धन्यवाद। यदि तपाईँहरूलाई यो भिडियो मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।